नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग वार्तालाप गर्ने गर्छौँ। आजको वार्तालापको लागि हामीसँग हुनुहुन्छ बहुमुखी प्रतिभाका धनी सुप्रसिद्ध कलाकार मदनकृष्ण श्रेष्ठ।
पानी सुक्यो बागमतीमा, आगो लाग्यो वनमा, यो मायाको मौनताले पोल्न थाल्यो मनमा।
काठमाडौँ जितपुर फेदीमा बाल्यकाल बिताएका कलाकार मदनकृष्ण श्रेष्ठको जन्म विक्रमसम्मत 2007 साल वैशाख 7 गते बुवा रामकृष्णलाल श्रेष्ठ र आमा लक्ष्मीका एक्ला छोराका रूपमा भएको हो। रञ्जना हल बनाउँदा इटाको मोटर बनाएर खेलेको उनको सम्झना अझै ताजा छ। उनले एसएलसी पछि महेन्द्र रत्न पब्लिक कमर्स कलेजमा आइकम गरे। बिकमको प्राइभेट जाँच दिए र त्यसपछि अभिनयमा लागे। सानैदेखि उनमा कलाप्रति अभिरुचि थियो। 2023 सालमा रेडियो नेपालमा स्वर परीक्षण पास गरे। तर उनले त्यसअघि नै स्कुलका कार्यक्रममा भजन गीत गाउँथे, हार्मोनियम तबला बजाउँथे। उनी पहिलोचोटि रङ्गमञ्च उत्रेको चाहिँ 2015 सालमा हो। विक्रमसम्म 2028 सालमा मुनास संस्था स्थापना भयो। त्यसबेला हास्य व्यङ्ग्य कार्यक्रम हुन्थ्यो। कार्यक्रमको अन्त्यमा उनी गाउँथे। उनी मुनास संस्थाको सचिव थिए। विलक्षण प्रतिभाका धनी मदनकृष्ण श्रेष्ठले 16 वर्षको उमेरमा कर्मचारी सञ्चय कोषमा जागिर खान सुरु गरेका थिए। उनले आफ्नो कलाकारिता र जागिरलाई सँगसँगै लिएर अघि बढे। हास्य व्यङ्ग्य कार्यक्रमका सिलसिलामा हरिवंश आचार्यसँग भेट भयो। समय बचत गर्नका लागि 2036 सालमा राष्ट्र ब्याङ्कमा उनीहरूले मिलेर कार्यक्रम देखाए। गाईजात्रा कार्यक्रम पनि देखाए, त्यो पनि सुपरहिट भयो। यमलोक भन्ने कार्यक्रम देखाउँदा राजा प्रमुख अतिथि र बीपी कोइराला, मनमोहन अधिकारीहरू अतिथि थिए। त्यो ऐतिहासिक दर्शकहरू भएको कार्यक्रम थियो। बीपीले गरेको प्रशंसा उनी अझै सम्झन्छन्। त्यसपछि उनीहरूले टेलिफिल्महरू बनाए। देशभरि सामाजिक कार्य गर्ने जमातसित प्रत्यक्ष अप्रत्यक्ष नजिकिन थाले। उनले सुख दुःख, वासुदेव र के घर के डेरा लगायत फिल्ममा खेले। पञ्चायतको श्राद्ध, अभिभावक, पिकनिक, गाउँखाने कथा 2, अभिनन्दन, लालपूर्जा लगायतका थुप्रै कार्यक्रम गरे। जनचेतना जगाउने काममा उनीहरूको अभूतपूर्व योगदान छ। प्रजातान्त्रिक आन्दोलनमा पनि महजोडीको अतुलनीय योगदान रहेको छ। मित्रताको अनुपम उदाहरण बनेका महजोडी मध्ये मदन कृष्णले हामीसँगको कुराकानीमा आफू हरिवंशसँगै भएको महसुस गरेको बताए। साहित्य, कला, हास्य व्यङ्ग्यका क्षेत्रमा लोकप्रिय बनेका मदनकृष्ण श्रेष्ठले नेपाली कला, साहित्य र समाज सेवामा दिएको योगदानको कदरस्वरूप उनले गोर्खा दक्षिण बाहु, Jagadamba Shri award, Jaycees youth award, राष्ट्रिय युवा गौरव सम्मान, best comedian award, best actor award, best director award, best script writer award, Abhinaya Shri award, Nepal Samman, best character artist award, best story writer award लगायत थुप्रै मान सम्मान र पुरस्कारले पुरस्कृत र सम्मानित भएका छन्।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
आजकल के गर्दै हुनुहुन्छ? यहाँको स्वास्थ्य स्थिति कस्तो छ?
स्वास्थ्य स्थिति ठिक छ, राम्रै छ। हिँड्न सक्छु, काम गर्न सक्छु, खान सक्छु, बोल्न सक्छु,
त्यो भएपछि ठिक भइहाल्यो।
काम गर्न सक्छु।
हामीले देख्दा पनि एकदमै स्वस्थ स्फूर्त देखिएको छ। भित्र के छ त अब हामीलाई थाहा छैन।
भित्र पनि ठिकै छ। मलाई त्यो अलिकति पार्किन्सन भनेको अब क्रोनिक डिजिज हो, निको नहुने होइन।
हजुर
यसलाई चाहिँ मैले अब टाइममा अपरेसन गरेँ, अपरेसन गरे पनि क्रोनिक चाहिँ निको चाहिँ पुरा नहुने हो।
हजुर।
तर अपरेसनले मलाई धेरै सपोर्ट गरेको छ। औषधि भयो, अपरेसन, अलिकति हिँड एक्सर्साइज यताउताबाट सकिरहेको
अनि विशेष गरी आजभोलि अब कला क्षेत्रमा
छु। कला क्षेत्रमा अब अलिकति पहिलाभन्दा त
धेरै कम भएको छ।
धेरै कम भएकै छ।
हजुर
कम भए पनि फुर्तीफार्ती चाहिँ गरिरहेको छु, बोलाएको ठाउँमा जान्छु। हिजो सोसियल कामहरूमा सोसियल संस्थाले बोलाइरहेको हुन्छ, त्यहाँ पनि गइरहन्छु। घरमा बस्नुभन्दा त्यहाँ गयो भने मान्छेहरू भेट हुन्छ, अपडेट भइन्छ, नयाँ नयाँ कुराहरू सुन्न पाइन्छ, आफ्नो विषयमा पुरानो पुरानो कुरा पनि सुन्न पाइन्छ।
अलिकति चहलपहल हुन्छ, मन
बढी हुन्छ। यहाँले यो भनौँ न यो उमेरभन्दा त उमेर त त्यति धेरै भएको जस्तो लाग्दैन, तर पनि यहाँको रोगसँग यसरी लडिरहनु भएको छ, आफूलाई रोगभन्दा माथि बनाइरहनु भएको छ। पार्किन्सन लागेका कतिपय मानिसहरू चाहिँ ओछ्यानमै बसेको नै हामीले देखिरहेका छौँ।
देख्नु भएको छ, पार्किन्सन भएको देख्नु भएको छ कोही?
हजुर, होइन, हिँड्न नसकेर नहिँडेर होइन, अब त्यो भनौँ न आफूलाई त्यो अपडेट गराउन नचाहने, मलाई यस्तो रोग लाग्यो भनेर एकदमै निराश भएर बसेको नि त कति भेटिन्छ नि।
एकदम गाह्रो, एकदम गाह्रो हुन्छ। केही आफूले मनले केही गर्नु खोजिरहेको हुन्छ, शरीरले मानिरहेको हुँदैन क्या, अल्छी मान्छ।
हजुर हजुर,
मर्निङ वाक जानु पनि नजानु पाए हुन्थ्यो, नजानु पाए हुन्थ्यो भइरहन्छ। नत्र पहिले दिन एकचोटि गाह्रो लाग्छ मर्निङ वाक भनेको होइन, एकचोटि गएपछि दिनका दिन जाउँ जाउँ लाग्थ्यो, टाइम बिउजिने, टाइममा जाने।
जाउँ जाउँ लाग्छ,
म आफै भन्थेँ मर्निङ वाक जानुपर्छ है भनेर सबैले भन्थेँ होइन। मर्निङ वाक जानु भनेको एकदम हेल्थको लागि राम्रो हुन्छ, हेल्थभन्दा ठुलो चिज केही छैन। बिहान सुत्दा एकदम मरेको जस्तो आनन्द आउँछ, एकदम आनन्द, मरेको जस्तै आनन्द आउँछ। मर्निङ वाक जाँदाखेरि बाँचेको जस्तो आनन्द आउँछ। एक दिन त मर्नु छँदैछ सदाको लागि होइन, तर बाँचुन्जेल त बाँचेको आनन्द लिनु पऱ्यो नि, जानुहोस् मर्निङ वाक जाउँ हिँड भनेर गर्थेँ। तर अहिले आफैलाई पनि मनले जाउँ जाउँ भइरहेको हुन्छ, शरीरले मानिरहेको हुन्छ, तैपनि म उठाएर आफूले आफूलाई उठाएर लान्छु, घोकेर लान्छु।
शरीरले जबरजस्ती गरेर हिँडिरहनु भएको छ। यहाँ चाहिँ सुप्रसिद्ध कलाकार हुनुहुन्छ। यहाँलाई हेरेर हामी हुर्किएको भन्दा पनि हुन्छ। यहाँका हास्य व्यङ्ग्यात्मक, यहाँका टेली चलचित्रहरू, प्रहसनहरू अत्यन्त भनौँ न एकदमै राम्रो छ। यहाँको कलाकारिता कहिलेबाट सुरु भएको हो?
कहिलेबाट भन्ने अब धेरै कहाँदेखि सुरु गर्ने कुरा होइन।
हजुर
हरिवंशसँग सँगै हिँडेको 40 वर्ष अगाडि हो, 38 सालदेखि।
हजुर हजुर,
त्योभन्दा अगाडि रसङ कार्यक्रममा भाग लिन्थेँ, त्योभन्दा अगाडि स्टेज प्रोग्रामहरू गर्थेँ, त्योभन्दा स्टेजमा नेवारी प्रोग्रामहरू थुप्रो गर्थेँ, त्योभन्दा अगाडि रेडियोमा गीत गाइयो, 21-22 सालतिर रेडियोमा गीत गाइयो, 22 सालको लास्ट लास्टतिर। त्यसपछि त्योभन्दा अगाडि पनि स्कुलहरूमा भाग लिन जान्थेँ। 8-9 वर्षको उमेरमा सबभन्दा पहिले त 8-9 वर्षमा किङ महेन्द्र 15 सालतिर जस्तो लाग्छ, किङ महेन्द्र त्यो पश्चिमाञ्चल भ्रमणको सवारीमा जाँदाखेरि हाम्रो गाउँमा चाहिँ सबै रोकेर त्यहाँ स्वागत कार्यक्रम राखेको थियो, स्वागत गान गाएको याद छ मलाई 8-9 वर्षको उमेरमा।
8-9 वर्षदेखि नै यहाँको कलाकारिता सुरु भएको। 2022तिर नेपाल भाषामा रेडियोमा समाचार वाचन हुन्थ्यो, त्यसपछि केही समय रोकिएको थियो, त्यसपछि यहाँले नेपाल भाषाको लागि चाहिँ केही कामहरू पनि गर्नुभएको थियो।
पहिले पहिले त्यो रेडियो नेपालबाट, रेडियो नेपाल एउटै मात्र रेडियो भन्नु एउटै मात्र थियो रेडियो नेपाल होइन।
हजुर
त्यो पनि रेडियोभित्र सानो सानो मान्छेहरू हुन्छ, मान्छेले बोल्ने भन्ने टाइम थियो।
हजुर
त्यो बेलामा नेपालीमा नेवारी भाषामा समाचार पनि दिने गर्थ्यो। त्यो गभर्मेन्टले रोकेपछि नेवार समुदायलाई चित्त दुखायो काठमाडौँमा, ए रोक्नु हुने थियो, रोकिदियो, हाम्रो समुदायलाई हेला गर्यो, हेपियो, व्यवस्था गर्यो भन्ने जस्तो भएर अनि ठाउँ ठाउँमा साहित्य सम्मेलनहरू गर्थ्यो कि।
हजुर हजुर
म त्यसमा भाग लिन जान्थेँ, सानो थिएँ, भाग लिन थिएँ, हेर्न मात्रै जान्थेँ त्यहाँ।
हजुर
अनि पछि अनि एउटा आफू हामी साथीहरू अलिकति 28 सालतिर, 28 साल भनेपछि म चाहिँ कति साल, 21 वर्ष भइसक्यो त्यो बेला।
हजुर
त्यो साथीहरू मिलेर एउटा नेपाल भाषालाई जगेर्ना गर्नुपर्छ, यो देशको सम्पत्ति हो, यसलाई चाहिँ सुरक्षा दिनुपर्छ, बचाउनुपर्छ भन्ने हिसाब उद्देश्यले एउटा मुनासा मुनासा भनेको मुना भनेको जमघट, स भनेको आवाज, आवाजको जमघट भन्ने जस्तो अर्थ लाग्छ त्यसबाट।
भनेर यहाँले मुसासा भन्ने एउटा संस्था, मुनासा, हजुर हजुर
त्यो एउटा हास्यव्यङ्ग्यको कम्पिटिसन गराउने, कम्पिटिसन तर नेपाल भाषामा।
हजुर हजुर।
अनि त्यहाँ थुप्रो हास्यव्यङ्ग्यका कलाकारहरू भाग लिन आउनुहुन्थ्यो। म चाहिँ एउटा गीत गाउँथेँ, नगेन्द्र हाडा दाईको सङ्गीतमा गीत गाउँथेँ। त्यही प्रोग्रामबाट 28 सालमा त्यही नेवारी गीत गाएरै म क्लिक भएको भन्ने म सम्झिन्छु आफूले आफूलाई।
यहाँले गीत लेख्नुहुन्छ, गीत आफै पनि गाउनुहुन्छ, गायक पनि हुनुहुन्छ, कलाकार साथसाथै यहाँले साहित्यको क्षेत्रमा पनि यहाँको योगदान छ। यहाँको गीत लेखन चाहिँ यहाँले कलाकारिता र गीत लेखन चाहिँ सँगसँगै जस्तो हो?
पहिला पहिला गीत गाउँथेँ, लेखिदिन्थेँ, पछि लेखी लेखी लेख्नु मिल्छ सकिन्छ यसरी लेखेर खुरखुर लेख्यो।
हजुर हजुर
किन गीत गाउँदा गाउँदा गीतको फ्रेम त दिमागमा बसिसकेको थियो नि। त्यो गीत भनेको छन्द र एउटा मिटरको उसो गरेर लेखिन्छ, फ्रेममा लेखिन्छ।
हजुर।
त्यो मिटर दिमागमा बसिसकेको रहेछ, लेखेँ सर सजिलो रहेछ, लेखेँ, केही गीतहरू लेखेँ मैले। तर आफूले पनि गाएँ, आफूले नै धेरै गाएँ गीतहरू। यसै गीत हेरेँ, पहिले पहिला राम्रो राम्रो गीत सुन्ने समय थियो। नानगोपाल दाइहरूको गीतहरू गाइन्थ्यो, सुनिन्थ्यो।
गोपाल योञ्जन दाइको शब्दहरू त्यो बेला होइन, हरिभक्त कटुवालका शब्दहरू, नगेन्द्र थापाका शब्दहरू आफूले लेख्दाखेरि पनि जे पायो शब्द गाउनु मन लाग्ने, अनि आफूले लेखेको आफूलाई राम्रो हुने स्वाभाविक भयो, राम्रै लाग्थ्यो। अनि एक दुई गाएँ, अनि पछि पछि गाउनेतिर टाइमै दिन सकिनँ मैले। हाँसी व्यङ्ग्यमा लागेपछि गीत त त्यसै फट्टफुट्ट लेख्थेँ, त्यसै राखिन्थ्यो। पछि गीत दिनु पनि मन लागेन फेरि, किनभने त्यो गीतकारलाई वास्तै गर्दैन। हिजो आज त थुप्रो एफएमहरू छन्, एनएन सरले गीतकारलाई त मतलबै राख्दैन, सङ्गीतकारलाई मतलबै राख्दैन, गाउनेलाई पनि अलिअलि सकेसम्म नाम लिँदैन, खालि एनएसमा आफ्नै कुरा बढी गरेर भइरहेको जस्तो लाग्छ।
खालि गाउने मान्छेलाई मात्रै।
अनि गीतकारको चाहिँ गीत गायकको चाहिँ कहिले कहिले नाम लिन्छ भने त्यो गीत किन लेख्ने भनेको छ कि।
जे होस् नाम चाहिँ गीतकारको मात्रै आउँछ, जसले गाउँछ गायकको मात्रै आउँछ, शब्द लेख्ने अनि एरेन्ज अरूको आउँदैनन्। किन त्यसमा चाहिँ किन लेख्ने जस्तो लाग्यो यहाँलाई?
त्यो गायकहरू पनि त्यो पहिला पहिला गीतकार सङ्गीतकारहरू नाम लिन्थे, पछि पछि उनीहरूले पनि नाम लिन थाल्यो। थुप्रो गर्लफ्रेन्ड भएको बोयफ्रेन्ड जस्तो के व्यवस्था गऱ्यो, यसो हेऱ्यो हिँड्यो, रमाइलो अनुहार गऱ्यो, अनुहार हेऱ्यो, कुरा गऱ्यो, बिर्स्यो, अरू अरू गर्लफ्रेन्ड बनायो। त्यसो गायकहरूले पनि त्यसो गर्नु थाल्यो। भनेपछि गीत पनि किन दिने जस्तो लाग्यो, आफैले राखेँ, आफैले गाएँ।
यहाँको हरिवंश आचार्यजीसँगको सहकार्य चाहिँ 40 वर्ष पुग्यो भनेर भन्नुभयो।
40 वर्ष पुग्यो।
भनौँ न अझ पनि उहाँ नहुँदा यहाँ हजुरसँग मात्रै कुरा गर्दाखेरि उहाँ नि भइदिएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्दो रहेछ,
हरिवंश यहीँसँग नजिकै भइरहेको फिल हुन्छ।
फिल हुन्छ हजुरलाई पनि होइन?
हरिवंशसँग कुरा गरेँ म उसको पछाडि उभिरहेको फिल हुन्छ।
त्यही भन्नुभयो। मैले उहाँलाई फोन गरेको थिएँ अनि उहाँसँग के भन्नु, सँगै लिन पाए हुन्थ्यो भनेको, दाइलाई लिँदाखेरि म सँगै हुन्छु भनेर उहाँले पनि त्यही भन्नुभयो। कति धेरै हजुरहरूको कुरा मिल्छ अनि त्यो अचम्म लाग्छ उहाँको भनौँ न उहाँसँगको यात्रा 40 वर्ष भइसक्दा सुरुको यात्रा चाहिँ कसरी सुरु भयो यहाँको?
पहिला फाटाफुटा चिनेको थिएँ, रसङमा देखादेखि चाहिँ भएको थियो। गाईजात्रा प्रोग्राममा पनि मैले 32 सालदेखि भाग लिएँ, उसले 33 सालदेखि भाग लिन आएको थियो। त्यहाँ पनि देखादेखि कुरा हुन्थ्यो हल्का, ल तपाईँको प्रोग्राम आउँछ भन्थ्यो, त्यतिकै हुन्थ्यो। अनि 38 सालमा राष्ट्र ब्याङ्कको 25औँ वर्ष सिल्भर रजत महोत्सवको पालामा हामीले अलग अलग प्रोग्राम दिन लागेको थियौँ। तर किङ वीरेन्द्र चिफ गेस्ट हुनुहुन्थ्यो। 90 मिनट दरबारले टाइम दिने चलन थियो, 90 मिनटभित्र सिद्ध्याउनलाई अरू पनि प्रोग्राम थियो होइन। नभ्याउनु भएको हुनाले दुईजनाको एउटै प्रोग्राम गरेको। त्यस बेलाको वरिष्ठ गायक, वरिष्ठ त्यहाँको अफिसर पनि हुनुहुन्थ्यो रवि जोशी, उहाँले दुईजनाको एउटै प्रोग्राम बनाउन भए भन्नुभयो, ल एउटै बनाएको राम्रो भयो ब्याङ्केश्वर भन्ने। त्यसपछि यमलोक भन्ने देखायो, प्यारालाइसिस देखायो, अंशभण्डा देखायो, सबै एकपछि राम्रो हुँदै गयो।
त्यसपछि चाहिँ अनि हाम्रो जोडी राम्रो हुँदो रहेछ, हामी दुईजनाले मिलेर काम गऱ्यो भने राम्रो हुन्छ भन्ने हिसाबले आजसम्म हजुरहरूको जोडी चलिरहेको छ।
नाम पनि आउने, दाम पनि आउने, राम्रै भयो।
हजुर, महको म हुनुहुन्छ हजुर, र महको म भन्ने यहाँले पुस्तक पनि निकाल्नु भएको छ। त्यो महको म पुस्तकको गर्भको बारेमा थोरै बताइदिनुहोस् न।
महको म मैले 6-7 वर्ष अगाडि नै लेखेको थिएँ होइन, लेखेको थिएँ।
हजुर
पछि मेरो मिसेसलाई 15-20 च्याप्टर जति लेखिसकेको थिएँ, 20-22 च्याप्टर कति लेखिसकेको थिएँ।
हजुर
पछि मेरो मिसेसलाई क्यान्सर डायग्नोसिस भयो। क्यान्सर डायग्नोसिस मैले 2 वर्ष ठ्याम्मै त्यो लेखेकै कहाँ कहाँ पुग्यो, मलाई खोज्नै पर्ने गरी व्यवस्था गरेर बसेँ म। अनि 2 वर्षपछि पनि फेरि आएर अनि मेरो मिसेसलाई अलिक सन्चो भएको टाइम पारेर आफूलाई लेख्ने टाइम, मुड भएको टाइम अलिअलि एक च्याप्टर आधा च्याप्टर जस्तो लेखेँ। फेरि दिल्ली जानु पऱ्यो, फेरि दिल्ली जानु पऱ्यो, फेरि दिल्ली नै दिन्छु गएँ जानु पऱ्यो, फेरि यहाँ अपरेसन भयो, त्यहाँ अपरेसन भयो, विदेश गएँ, के के गरेर त्यही टाइमभित्र मिसेसलाई सन्चो नभएको टाइमभित्रमा जुन बेला म मेन्टली डिस्टर्ब थिएँ, मेरो मिसेसलाई सन्चो नभएर टाइम पुरा दिनु परेको थियो, त्यही टाइममा लेखेँ मैले। करिब 75% लेखेपछि मेरो मिसेसले तताउनु थाल्यो, तपाईँ लेख्नुहोस् कम्प्लिट गर्नुहोस् भन्नु थाल्यो।
हजुर।
अनि कम्प्लिट गर्नलाई म मिलाउँथेँ, उसले कम्प्लिट गर्नलाई ल तपाईँ माथि जानु लेख्नुहोस्, तल जानु लेख्नुहोस् गर्ने, म यता बस्छु यता बसेर लेख्नुहोस् गर्ने मलाई मिलाइदिनु थाल्यो। त्यसले गर्दा म लेख्न कर पनि भएँ, म कर पनि लाग्यो। अनि त्यो लेखेको टाइम लाग्यो तर लेखेँ। मेरो मिसेस अब रहँदैन भन्ने कुरा मलाई कन्फर्म भइसकेको थियो। खालि कहिले भन्ने म बचाउन मैले कोसिस गर्दै थिएँ। मलाई मनमा लाग्यो मेरो मिसेसको अगाडि नै उसको हुँदै म किताब विमोचन गर्न पाएँ भने एउटा खुसी हुन्छ भन्ने लाग्यो। अनि मैले सकाएँ, फाइन प्रिन्टबाट प्रिन्ट भयो, प्रिन्ट आउट त्यो मेरो मिसेसलाई पहिलो कपी दिएँ। त्यो अब धेरै बिक्री भएको किताबहरूमा त्यो पनि परेको रहेछ, खुसी लाग्यो।
तपाईँका जीवनका सङ्घर्षहरू, तपाईँले यहाँसम्म आफूले भोगेर आएका कुराहरू, कतिपय कुराहरू चाहिँ जसले चाहिँ लोक जीवनलाई चाहिँ प्रेरणा दिइरहेको छ, त्यो किताबले पनि एउटा हजुरको चाहिँ उचाइ बढेको अझै हामीले महसुस गरेका छौँ।
एउटा माइल स्टोन जस्तो फिल हुँदैछ। हुन त अब त्यत्रो कमिकहरू हरिवंश र म मिलेर लेखेको होइन, सँगै बसेर लेखेको, त्यही पनि त्यो हामी लेख्थ्यौँ, रिहर्सल गऱ्यो, देखायो, स्क्रिप्ट वास्तै छैन, त्यो वास्ता गरेन।
हजुर हजुर, स्क्रिप्टलाई त्यतिकै वास्ता गरिँदैन थियो होइन?
त्यो किताब ननिकालेसम्म लेखकको रूपमा चाहिँ रजिस्टर हुँदो रहेछ। त्यो किताब जस्तो पहिला पहिला त्यो हामीले कमिक लेखेको, कमिकको सङ्ग्रह पनि निकालेको, त्यहाँ पनि लेखकको रूपमा त्यति लेखक भनेर त लेखेको थियौँ, तर लेखकको रूपमा मान्छे हेर्दैन थियो।
हजुर हजुर
जब यो किताब लेखेपछि अनि लेखक पनि भन्न थाल्यो, जस्तो कलाकार, वरिष्ठ कलाकारको सँगसँगै हास्य कलाकार, हास्य व्यङ्ग्य कलाकारको साथसाथमा लेखक पनि भन्न थाल्यो।
हजुर। यो हास्य व्यङ्ग्य कलाकार त यहाँ हुनुहुन्थ्यो नै, एउटा सङ्गीतका अब गीत पनि गायक पनि हुनुहुन्छ, तर अहिले लेखक पनि बन्दाखेरिको त्यो कस्तो अनुभूत कस्तो भयो यहाँलाई?
लेखक भन्दाखेरि पहिल्यैदेखि त्यत्रो कमिकहरू लेखेको, त्यो पनि नलेखेको, अरूले लेखिदियो भने आफैले लेखेको, दुईजना मिलेर लेखेको होइन।
हजुर हजुर,
त्यो बेला किन लेखेको भनेर, त्यो बेला किन लेखेको नभनेको होला, अहिले आएर बल्ल एउटा किताब लेखेपछि बल्ल लेखक भन्न थाल्यो भने जस्तो जिल्लो पनि परेको छ, तर खुसी पनि लागेको छ।
खुसी पनि लागेको छ। यहाँलाई सानैमा आमाले छोडेर जानुभयो, एउटा आमाको अभाव कस्तो हुँदो रहेछ जिन्दगीमा?
आमाको अभाव चर्कै हुन्छ नि, खड्किरहन्छ बेलाको कस्तो होला भनेर, माया, आमाको मायाको अनुभव देखेन, त्यो अरूले गरेको हेरेर माया बुझ्नु पऱ्यो। मेरो श्रीमतीले छोराछोरीलाई गरेको माया देखेर, मेरो छोरीले नाति नातिनीलाई माया गरेको, मेरो छोराबुहारीले नाति नातिनीलाई माया गरेको त्यो दृश्य देखेर ओहो कस्तो आफू चाहिँ त्यो आफू छुट्टी त्यो चिज चाहिँ मेरोबाट डिप्राइभ, त्यसो बस्नु, वञ्चित भएर बस्नु पऱ्यो भने जस्तो त्यस्तो लाग्छ। मैले किताबमा लेखेको छु यो कुरा, आमाको माया कस्तो कस्तो आमा भन्ने के बुझ्नु भएको छ भने इन्टरभ्यू लिएर मैले भनेको थिएँ।
आमाको
खोइ अब मलाई नसोध्नुहोस् यो कुरा, मलाई थाहा छैन, म आमाको माया अनुभव छैन। जसले आमाको माया पाउनु भएको पाएको छ, आमाको कारण हुर्केको भाग्यमानी मान्छेहरूले सोध्नुहोस् न भनेको थिएँ। तै पनि भन्नुहोस् भनेको, त्यही पनि मैले के भनेको थिएँ भने एउटा पूर्वाञ्चलबाट विराटनगरबाट एउटा प्लेन उडेको क्र्यास भएको थियो धेरै वर्ष अगाडि होइन, त्यो बेला सबै मान्छेहरू मऱ्यो। पछि लास झिक्न जाँदाखेरि एउटा सिटमा चाहिँ आमा र छोरा मरिरहेको रहेछ बच्चा। त्यो आमाले बच्चालाई यस्तै च्यापेको रहेछ, त्यो द्वितीय लास छुट्याउँदाखेरि त्यो आमा र बच्चाको छातीको कपडा जस्ताको तसै जलेको रहेछ। आमाको माया भनेको त्यही हो, त्यही हुनुपर्छ भनेर मैले भनेको व्यक्त गरेको थिएँ। त्यस्तै होला,
यहाँलाई सानैमा आमाले छोडेर जानुभयो, अहिले अब यहाँको जीवन सङ्गिनी पनि यहाँबाट बिदा भइसक्नु भएको छ। भनौँ न जिन्दगी अझ पनि त्यही हिसाबले चलाइरहनु भएको छ। यस्तो किसिमको भनौँ न त्यो अभावमा पनि जीवन त चल्दो रहेछ, मान्छेले सङ्घर्ष गर्नु पर्दो रहेछ।
चल्दो रहेछ,
कस्तो चलिरहेछ यहाँको जिन्दगी?
चलेको छ। मेरो अर्को आमा हुनुहुन्छ, उहाँको लालन पोषणमा हुर्किएको म, जन्म दिने आमा र हुर्काउने आमा बेग्लै थियो।
हजुर हजुर,
अर्को आमा मलाई असाध्यै माया गर्छन्, गर्व गर्छन्, गर्व गर्नुहुन्छ। म पनि बेला बेलामा गइरहेको हुन्छु। मेरो बहिनीहरू असाध्यै मलाई माया गर्छन्, असाध्यै दाइ दाइ भनेर हुरुक्क गर्छन्, गर्व गर्छन् मेरो नामप्रति, कामप्रति। भाइ पनि एकजना छ अर्को आमाको तर्फबाट, भाइ पनि असाध्यै दाइ भनेर रेस्पेक्ट गर्छ। म पनि त्यो भाइ मात्र होइन, के के आफ्नै आत्माको मान्छे जस्तो लाग्छ, व्यवहार गर्छु। मेरो छोराछोरी त्यतिकै छन्, छोराछोरी सङ्गीतमा पनि छन्, त्यसमा चाहिँ मजा लाग्छ।
जीवन बाँच्न सहज भइरहेको छ,
त्यो मात्र होइन, साथीभाइहरू जता गए पनि आफ्नै सम्झिन्छन्, माया गर्छन्, फोटो खिच्न आउँछन्, अँगाल मारेर फोटो खिच्न आउँछन्, केटा होस् केटी होस्, मैले अँगाल मारेँ मलाई अँगाल मारेर खिच्न आउँछन्। कतिपय मलाई हेरेर कोही कोही रुन्छन् पनि, खुसी लाग्छ मलाई त्यो, ओहो भनेर खुसी लाग्छ। आफ्नो कामको प्रशंसा पनि पाइरहेको हुन्छु, त्यसले गर्दा पनि बाँच्न सजिलो भएको छ। तैपनि श्रीमती खड्किन्छ।
तर पनि हजुरको प्रेरणाले हजुरले गरेका क्रियाकलापहरू हजुरलाई हेरेर बाँच्ने मान्छेहरू पनि छन् नि। हजुर आफू चाहिँ अब
अब लाइफ भनेको यस्तै हो, जे छ त्यसलाई एक्सेप्ट गर्नुपर्छ, सके फेस गर्ने हो, सके आफूले धकेल्ने, काललाई धकेल्न सकिन्छ, दुःखलाई धकेल्न सकिन्छ, समस्यालाई धकेल्न सकिन्छ। अब सकेन, आफ्नो बलबुताले भ्याएन भने भ्याएन, सकेन, त्यसलाई एक्सेप्ट गर्नुपर्छ।
यहाँहरूले जति देश भनौँ न विदेश, यहाँले चाहिँ जहाँ जहाँ नेपालीहरू छन् त्यो ठाउँसम्म पुग्नुभएको छ, देशको पनि सम्पूर्ण जिल्लाहरू घुम्नुभएको छ, आफ्ना चलचित्रहरू मार्फत सबै ठाउँमा छाउनु भएको छ, देशकाल परिस्थिति यहाँहरूले सबै बुझ्नुभएको छ। नेपाली कला र साहित्यको क्षेत्रमा सरकारी क्षेत्रबाट र निजी क्षेत्रबाट कस्ता कस्ता कार्यहरू भएका छन् र हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
सरकारको मात्र मुख ताकेर हुँदैन, आफूले पनि केही गर्नुपर्छ।
हजुर,
जस्तो हामी सरकारको मुख ताकिरहेको भए सरकारले के गर्दैन आफू गरौँ भनेको भए केही पनि गर्न सक्दैन होला।
केही पनि गरिँदैन थियो। हजुर
आफूमा डिपेन्ड हुन्छ, आफ्नो लागि आफै बाहेक कोही हुन्न भन्थ्यो भने एउटा गीत लेखेको छु मैले, सबैलाई हाँसो बाँडी दुनियाँ आफ्नो बनाऊ भन्थे धेरै साथीले, आफ्नो लागि आफै बाहेक कोही हुन्न भन्थ्यो तर एउटा साथीले, ईश्वरप्रति आस्था राख दुःखका दिन टर्छ भन्थे धेरै साथीले, दुखी रुँदा दैवले नै नसुनिने गर्छ भन्थ्यो एउटा साथीले, धन भए जो पनि साथी बन्छ भन्थ्यो मलाई धेरै साथीले, मन बुझ्ने मन मिल्ने साथी पाउन ठुलो भाग्य चाहिन्छ भन्थ्यो एउटा साथीले, भिडबाट म लड्दा एक दिन सहानुभूति दर्शाएको थियो धेरै साथीले, आँखाभरि आँसु पारी उठाउन आयो केवल एउटै साथीले।
हजुर, वाह, साह्रै।
आफैले राम्रो साथी आफैले छान्ने, राम्रो मान्छे आफैले छान्ने हो र आफ्नो लागि आफैले गर्नुपर्छ। त्यसमा सरकारले के गरिदियो भने धेरै सुनमाथि सुगन्ध हुन्थ्यो। हामीले आफ्नो लागि आफै आफैले गऱ्यौँ भन्ने लाग्छ मलाई। सरकारले केही गर्यो होला, त्योभन्दा आफूले नै बढी हिँड्यौँ, सरकारको खुट्टा टेक्नु लट्ठी टेक्नु परेन खासै।
यहाँहरूले चाहिँ भनौँ न 15 गते टेलिश्रृङ्खला, लाल पूर्जा, भकुण्डे भूत लगायतका थुप्रै यहाँहरूको चाहिँ फिल्महरू, टेलिफिल्महरू छ। त्यो कुनै एउटा हाँस्य व्यङ्ग्यको एउटा छोटो एउटा हाम्रो दर्शकहरूलाई यसो हँसाउनको लागि केही एउटा डायलगहरू छ यहाँलाई?
खोइ त्यसो सम्झिन्न होइन। त्यो हाँस्य भनेको टेलिफिल्महरूमा कुन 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 छ कुन छ हजुर, धेरै छ, सम्झिनु गाह्रो छ।
यहाँको विचारमा कला, साहित्य र जीवन के हो?
कला साहित्य भनेको जीवनकै एउटा त्यसलाई दस्तावेजको रूपमा पनि लिन सकिन्छ, चित्रको रूपमा पनि लिन सकिन्छ, जीवनको एउटा सिम्बलको रूपमा पनि लिन सकिन्छ होइन। जीवनमै आधारित हुन्छ कला साहित्य भनेको, जीवनमा र प्रकृतिमा र वास्तविकतामा, त्यही हो, एउटा ऐना हो।
जिन्दगीको यो मोडमा आइपुग्दा आफ्नो जीवनलाई फर्केर हेर्दा कस्तो अनुभव गर्नुहुन्छ यहाँले?
जीवनलाई फर्केर हेर्दा बाल्यकालदेखिको कामहरू हेर्दा कतिपय कुराहरू त अहिले पूर्वजन्मको कुरा जस्तो लाग्छ। आफू पनि सानो सानो यत्रो यत्रो सानो जस्तो लाग्छ पहिला, यत्रो त्यो सम्झनामा सानो भिजुलाइज हुन्छ। जे गरियो जीवनमा ठिकै गरियो, ठिक ठाउँमा पर्यो, राम्रो साथीहरू जुर्यो, राम्रो अफिसको मान्छेहरू साथी, अफिस जागिर खाने पनि राम्रो मान्छेहरू जुर्यो, जो अफिसरहरू थिए उहाँहरू पनि राम्रो राम्रो मान्छेहरू भेट्यो। जो सञ्चय कोषमा जाँदाखेरि त्यहाँ कडा प्रशासक हुनुहुन्थ्यो, उहाँले नैतिकता भन्ने पाठ सिकाइदियो प्र्याक्टिकली। मैले सञ्चय कोषमा जागिर खाएको टाइमको मान्छेहरू, त्यो हाकिमको टाइमको मान्छे जति पनि स्टाफहरू छ उहाँहरूले अहिले पनि एक पैसा खान सक्दैन, खाएको छैन होला भन्ने नै मलाई विश्वास छ। राम्रो कामहरू जोड्दै गयो। कहिलेकाहीँ हरिवंश र म सँगै गाडीमा सँगै दुईजना मात्र भएको टाइममा हामी आफू आफूले प्रशंसा एकले अर्कोलाई तारिफ पनि गरेर गर्छौँ, कामको मूल्याङ्कन पनि गर्छौँ। अस्ति भर्खर पनि कुरा गर्दा हामी कुरा भएको थियो, हामीले लाइफमा के गर्यौँ मूल्याङ्कन गर्दाखेरि कतै पनि गलत काम गरेनौँ, एकले अरूप्रति इमान्दारिता त्यसलाई मेन्टेन गऱ्यौँ होइन। सुरु सुरुमा समयअनुसार काम गऱ्यौँ भन्ने लाग्छ। समयअनुसार रेडियोको युगमा रेडियोको काम गऱ्यौँ, रङ्गमञ्चमा आयो रङ्गमञ्चमा काम गऱ्यौँ, हाँस्यव्यङ्गको पालो आयो हाँस्यव्यङ्गतिर टाइम दियौँ, धेरै टाइम दियौँ। अनि सोसियल काम, सोसियल सामाजिक कार्यकर्ताहरूसँग समीपता बढ्यो, सामाजिक कामहरू पनि हामीले अलिअलि अलिअलि गरेको जस्तो गऱ्यौँ अथवा केही गऱ्यौँ।
धेरै नै गर्नुभएको छ। अच्छा,
अनि त्यसपछि टेलिभिजनको युग आयो, टेलिभिजनतिर पाइला टेक्यौँ, टेलिभिजनतिर पनि केही समय खर्च्यौँ। टेलिभिजनबाट पनि फेरि सामाजिक सन्देश दिनु मिल्ने रहेछ भन्ने हामीले अनुभूति हामीले देख्दै गयौँ। सामाजिक सन्देश दिने काममा धेरै वर्ष पनि लाग्यौँ। हामी पहिला सामाजिक सन्देशको विज्ञापन मात्रै खेल्थ्यौँ, कमर्सियल विज्ञापन खेल्दै खेल्दैनथ्यौँ। कमर्सियल जति पैसा दिए पनि नखेल्ने, त्यो चाहिँ पैसा नभए पनि खेल्ने सामाजिक चाहिँ त्यसो गऱ्यौँ। फेरि कमर्सियल पनि खेल्नुपर्छ भन्ने लाग्यो, किन आफ्नो देशको उद्योग व्यवसायहरू नसप्रिकन त देश उँभो लाग्न त सक्दैन, सबै खर्च बाहिर पठाएर त हुँदैन भन्ने लागेपछि त्यसपछि कमर्सियल एडहरू पनि खेल्न थाल्यौँ। कमर्सियल एडहरू खेल्न थाल्यौँ। अब युट्युबको समय युट्युबमा पहिलाको सुरु सुरु फटाफट राख्न थाल्यौँ। हामीले पहिला पहिला त्यो हामीले क्यासेट निकालेको टाइममा ठिक टाइममा पऱ्यो, त्योभन्दा अगाडि क्यासेट निकालेको कामै थिएन।
कामै थिएन।
घर घरमा टेप रेकर्ड भन्ने यो धनी धनी मान्छेहरूको ठाउँमा घरमा हुन्थ्यो, क्यासेट प्लेयर थिएन।
जब चाइनाले क्यासेट प्लेयर, सस्तो क्यासेट प्लेयर बजारमा ल्याएर साधारण मान्छेको घरमा पनि क्यासेट प्लेयर 2 in 1 हुने भयो। त्यसपछि क्यासेट निकाल्यो, ठ्याक्क टाइममा पऱ्यो, टाइमिङले ट्याक्क ट्याक्क काम
जे होस्, जस्तो जमाना अनुसार त्यही अनुसारको यहाँहरूले कामहरू गर्दै आउनुभयो।
त्यही गरेँ। अब
आजसम्म यहाँले गरेको काममा यहाँ सन्तुष्ट हुनुहुन्छ?
अहिले आएर म अलिकति हेल्थको कारणले अलिक गाह्रो भयो। त्यो दुईजना मिलेर नसुस्ताइसक्थ्यो मलाई, बन्द भइसक्थ्यो होला। दुईजना मिलेर काम गरेको फाइदाहरू के भयो, महासञ्चारलाई इनएक्टिभ हुन पाएन। हरिवंश एक्टिभ छ नि, हरिवंश एक्टिभ हुन्जेल त मह भन्ने नाम पनि अगाडि बढिरहेको हुन्छ, महासञ्चारको काम पनि रोकिँदैन, स्लो होला तर रोकिँदैन, त्यसो गइरहेको छ।
रहिरहन्छ, रोकिँदैन। अन्तमा कार्यक्रम स्रष्टा र साहित्य हेरेर बस्नुहुने हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
स्रष्टा र साहित्य किताबहरू पढ्नु होला, मनलाई पनि पढ्नु होला, मन नलागे पनि पढ्नु होला। स्रष्टा साहित्य, स्रष्टा भनेर साहित्य नै हो, स्रष्टाको साहित्यलाई नै हो ध्यान दिनुपर्ने। स्रष्टा त पछि पछि कुरा आउँछ। साहित्य सृजना भनेको पहिला स्रष्टाले तयार गर्छ, तर पाठकमा पहिले चाहिँ यसको रचनाबाट ध्यान जान्छ, साहित्यकारको पछि मात्र ध्यान जान्छ। पहिला ध्यान दिएर त्यो साहित्य भनेको असाध्यै राम्रो चिज हो। साहित्य
कला पनि हो नि, साहित्यमै पर्छ।
साहित्य हुन्छ, कलामा पनि साहित्य भएको र साहित्य नभएको कलाहरू हुन्छ।
हजुर,
साहित्य मिलेको साहित्य पनि त्यसमा भरिएको साहित्य कला भयो भने त्यसको स्तर, त्यसको मूल्य धेरै फरक पर्छ।
कलाले भरिएको साहित्य।
त्यतातिर पनि ध्यान दिनुला। अब हिजो आज पढ्नलाई लाइब्रेरी पनि गइरहनु पर्दैन, घरैमा युट्युबमा हेर्नु पाइन्छ, गुगलमा हेर्नु पाइन्छ। त्यही पनि लाइब्रेरी भएको ठाउँमा लाइब्रेरी पनि जानु होला। लाइब्रेरी हेर्दाखेरि र त्यो मोबाइलमा पढ्दा धेरै पर्छ, मोबाइलले लाइट आँखा ट्वाल्ल खान्छ, टाउको झुम्म हुन्छ। लाइब्रेरीमा पढ्नुभयो भने ठुलो सिनेमा घरमा गएर फिल्म हेरेको र युट्युबमा सिनेमा हेरेको चाहिँ फरक हुन्छ। त्यस कारण लाइब्रेरीको महत्त्व ठुलो छ। त्यहाँ पनि मौका मिलेर सबैतिर जानु भ्याउँदैन, त्यहाँ पनि त्यसलाई पनि सदुपयोग गर्नुहोला।
यहाँको अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।